उहाँको भय तपाईँ अनि ममा छाउँदैछ। परमेश्वरको डर, कस्तो डर? धेरैपल्ट परमेश्वरको भय भन्दा नि हामी कस्तो सम्झिन्छौँ भने नि, ला उहाँले मलाई नर्कमा पठाउनुहुन्छ कि, उहाँले दण्ड दिनुहुन्छ कि, उहाँले त मलाई आगोमा पो फाल्नुहुन्छ कि। हाम्रो धेरैपल्ट आराधना, परमेश्वरसँग गर्ने प्रार्थना, परमेश्वरसँग हिँड्ने हाम्रो सङ्गतिको जीवनहरू सबै भयमा आधारित भएको छ। अनि कस्तो भय भन्दा परमेश्वरको बारेमा नकारात्मक भय। खास गरी नि मण्डलीले परमेश्वरको भयको बारेमा बुझेकै छैन। परमेश्वरको प्रेमले चाहिँ नि तपाईँ अनि मलाई उहाँको नजिक खिच्छ। परमेश्वरको प्रेमले चाहिँ तपाईँ अनि मलाई उहाँको उपस्थितिमा डोर्याउँछ, नजिक लिएर आउँछ। आमेन। अनि परमेश्वरको भयले चाहिँ नि तपाईँ अनि मलाई उहाँदेखि टाढो जानु दिँदैन। यस्तो खालको भय आउँछ कि प्रभु म तपाईँदेखि अलिकति पनि टाढो गएँ भने म नष्ट हुन्छु, म सकिन्छु, म लथालिङ्गे हुन्छु, म भत्किन्छु, म टुट्छु, म दिशाहीन हुन्छु। The fear of the Lord. तपाईँहरू कतिजना परमेश्वरको भयलाई बोकेर हिँड्दै हुनुहुन्छ? के तपाईँ भन्दै हुनुहुन्छ, प्रभु तपाईँ बिना, तपाईँदेखि एक कदम टाढो म गएँ भने म हराउँछु? मोसाले भनेका छन्, प्रभु तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट अगाडि नलैजानुहोस्। आज मण्डली हामीले धेरै यात्रा गरेका छौँ परमेश्वरको उपस्थिति बिना। आजको दिन परमेश्वरको बुद्धि हाम्रो बिचमा, उहाँको मेनिफेस्टेसन, बुद्धिको आत्माले हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ। हितोपदेश 2 अध्यायको 6 पदमा यसरी लेखिएको छ, परमप्रभुले बुद्धि दिनुहुन्छ। बुद्धि कसले दिनुहुन्छ अरे? हजुर, परमप्रभुले। र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छ। बुद्धि, ज्ञान अनि समझशक्ति, यी तीनवटा कुराहरू, तीनवटा अभिषेक सँगसँगै बग्छ। ज्ञानले चाहिँ के गर्ने भनेर सिकाउँछ तपाईँलाई, बुद्धिले चाहिँ कसरी गर्ने भनेर सिकाउँछ, अनि समझले चाहिँ कहिले गर्ने भनेर सिकाउँछ। मण्डली लथालिङ्गै भएको चाहिँ किन हो भन्दाखेरि नि, तपाईँ अनि मेरो परिवार, तपाईँ अनि मेरो जीवन, मण्डली मात्र होइन, तपाईँ अनि मेरो जीवन लथालिङ्गै भएको चाहिँ के हो भने नि, धेरैबाट परमेश्वरले ज्ञान दिनुहुन्छ, तर हामीले बुद्धि माग्दैनौँ, हामीले समझ माग्दैनौँ, अनि काम बिगारी पठाउँछौँ। परमेश्वरले धेरैपल्ट वरदान दिनुहुन्छ, ज्ञानको वरदान आउँदै गर्दा हामीलाई कसैको जीवनको बारेमा भन्नुहुन्छ, तर हामीले कहिले पनि परमेश्वरलाई सोध्दैनौँ, प्रभु समझ केमा छ, मैले भन्नुपर्ने कहिले हो? अनि हामीले कहिले पनि प्रार्थना गर्दैनौँ, प्रभु मलाई बुद्धि दिनुहोस्, मैले कसरी भन्नुपर्ने। अनि धेरैपल्ट कुरोहरू बिग्रिएको कारण चाहिँ त्यही हो। तर कोही बेला परमेश्वरले बुद्धि, ज्ञान र समझ दिँदै गर्दा मण्डलीलाई हल्लाउने कुराहरू पनि आउँछ। तपाईँ अनि मेरो समझले कहिले पनि नसुनेको, हामीले विचारै नगरेको कुराहरू, हामीले मानिलिएको ओइ यस्तै होला भनेर मानिलिएका कुराहरूलाई परमेश्वरले धेरैपल्ट हल्लाउनुहुन्छ। बुद्धिमानी मानिसले चाहिँ त्यति बेला परमेश्वरको विजडमलाई खोज्छ, बुद्धिमानी मानिसले समझलाई खोज्छ, बुद्धिमानी मानिसले ज्ञानलाई खोज्छ। निर्बुद्धिले चाहिँ झगडा गर्नुतिर लाग्छ। निर्बुद्धिले चाहिँ मेरो कुरा नै सही हो, मेरो गोरुको सोह्रै आना भन्छ नि, त्यसरी बसिहाल्छ।
अनि परमेश्वरले उसको जीवनमा नि गहिरो प्रकाश ल्याउनु सक्नुहुन्न रहेछ। खास गरी बाइबलले भन्छ, स्वर्गले मान्छेलाई जति दिन्छ त्यति मात्रै त्यो मान्छेले ग्रहण गर्नु सक्छ, प्रभुले भन्नुभएको छ। यदि स्वर्गले नि तपाईँ नि मेरो जीवनमा खोल्दै खोलेन भने नि जति नै कोसिस गर्नुहोस् तपाईँ मेरो जीवनमा परमेश्वरको कुराहरू हामीले बुझ्नै सक्दैनौँ। एउटा यस्तो युग थियो जब परमेश्वरले एउटा प्रकाशको एउटा पाटा मात्रै खोल्नुभयो। अनि त्यो युगमा सेवकाई गर्ने मानिसहरूलाई हामी धन्यवाद दिनुपर्छ। उनीहरूको पाटामा उनीहरूले देखे अनुसार उनीहरूले सेवकाई गरे। अब म जुन मण्डलीबाट आएँ पहिला त्यो मण्डलीहरूमा कस्तो थियो भने कटेज मिटिङ, घरेलु सङ्गति सक्ने बित्तिकै एल्डर बाउले, पास्टर बाउले अन्तमा आमेन भनिसक्दाखेरि चाहिँ अगाडि तोङबा आउनु पर्थ्यो। हजुर, तोङबा, अनि हालेलुया भन्दै तोङबा खान्थे। हेर्नुहोस् है हजुर, एकपल्ट एकजना एल्डर बाउ हुनु, पास्टर बाउले चर्चमा वचन बोल्दै गर्दा यस्तो गोजीबाट रुमाल निकाल्ने, त्यो थुक उयो भएर रुमाल निकाल्दाखेरि सट्टै रुमाल निकाल्दाखेरि थुक यस्तो पुछेको मात्रै थियो, रुमाल सँगसँगै सुगन्धीको बट्टा पनि झऱ्यो। बट्टा पनि लड्दै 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 गयो, बट्टाले पनि बेहोरा देखाइदियो त्यो दिन। हामीलाई कसरी सिकाइन्थ्यो भने नि, 31 तारिक डिसेम्बर राति चर्च लाग्थ्यो, अहिले पनि लाग्छ होला तपाईँहरूको कतिजनाको। 31 तारिक डिसेम्बर राति हामी सबैजना भेला हुन्थ्यौँ। अनि पास्टर बाउले यो भन्नुहुन्छ, गुरु बाउले, तिमीहरू सबैजना आएको छौ, अब सबैजनाले कागज लिई अनि कागजमा चाहिँ तिमीहरूको पापहरू लेख, कसैले नदेखोस् है भन्थ्यो। अन्त हामी सबैजना लुकाएर पापहरू लेख्थ्यौँ, सबै भएको नभएको वर्षभरि गरेको पापहरू लेख्यो, सबै लेख्यो। अनि त्यसपछि डल्लो पार भन्नुहुन्थ्यो। अनि पाप लेखेको कागजहरू डल्लो पारेपछि अहिले के भन्नुहुन्थ्यो, बाहिर गएर अब बनफायर भइराखेको छ, आगो बलिराखेको छ, त्यसमा जला भन्नुहुन्थ्यो। अनि त्यसपछि हामी गएर सबैजना गएर त्यो कागज चाहिँ सट्टै जलाउँथ्यो। अनि जलाएपछि हे पुरानो जीवनको पापहरू जल्यो है, अब तिमीहरू नयाँ जीवनमा फर्किगएको छ है, ह्याप्पी न्यु इयर। टङलङ टङलङ घन्टी बस्थ्यो, बत्ती नि, आमा यति साह्रो खुसी लाग्थ्यो, पाप छैन अब हजुर। अनि पाप जलेको खुसीमा खिर खुवाउँथ्यो हामीलाई हजुर, खिर सेलरोटी र आलुदम टन्नै खाएर चाहिँ हाम्रो पाप जल्यो। अब उनीहरूले देखेको सिकेको त्यति नै थियो, उनीहरूले पाएको प्रकाश त्यति नै थियो। तर पछि गएर बुझ्यौँ पाप त 31 तारिक डिसेम्बरमा कागज जलाएर जाँदैन रहेछ, पाप त प्रभुको रगतले पो धुँदो रहेछ त। प्रकाश खोलिँदै गयो त्यसपछि मण्डलीमा। भन्नुहोस् है, आजको पुस्तामा पनि परमेश्वरले नयाँ प्रकाशहरू खोल्दै हुनुहुन्छ। अनि यस समय बुद्धिको आत्मा सँगसँगै हामी के देख्छौँ? ज्ञान अनि समझको आत्मा। अनि परमेश्वरले बुद्धि जब दिनुहुन्छ, उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छ। आमेन। 8 पद म बुद्धिको बारेमा पढ्दैछु। आजको दिन परमेश्वरले विशेष गरी झुन्ड झुन्डलाई बोलाइकन अभिषेक गर्न लाउँदै हुनुहुन्छ। तर यो अभिषेक चाहिँ म झुन्ड झुन्डलाई बोलाउँछु, तर प्रार्थना एकैतालमा गर्छौँ, पछि तेल लगाएर गर्ने अभिषेक अर्कै हुन्छ। आज ठाउँ यहाँ अगाडि ठाउँ नभएको कारणले गर्दा तपाईँहरू जतिजनाले बुद्धिको आत्मालाई माग्दै हुनुहुन्छ, कतिजनाको घर बिग्रेको छ बुद्धिको कारणले भन्नुहोस् त, बुद्धि नभएको कारणले गर्दा। हजुर, कतिपल्ट तपाईँले पुरपुरमा हिर्काउनु भएको छ, छ्याइ बुद्धि, हजुर बुद्धि, अलिकति बुद्धि पुर्याएको भए। कतिजनाले निधारमा हिर्काउनु भएको छ बुद्धि नपुगेर। हजुर, थुप्रोले हिर्काएका छौँ। बिजनेसहरू डाउन भएको छ बुद्धि नपुगेर, चर्चहरू फुटेको छ बुद्धि नपुगेर, हजुर सेवा सङ्गति भड्किएको छ बुद्धि नपुगेर। तपाईँ अनि मेरो बुद्धि नपुगेर हामीले सम्बन्धहरू भत्काइ पठाएका छौँ। बुद्धि नपुगेर परमेश्वरको मार्गबाट हामी तर्किएर गएका छौँ। बुद्धि नपुग्दाखेरि जीवनमा हाम्रो फेलियर आएको छ। आजको बिहान यो दिउँसो परमेश्वरले उहाँको बुद्धिको आत्माले तपाईँ अनि मलाई भर्न चाहँदै हुनुहुन्छ। हालेलुया। के बुद्धिले चर्को स्वरमा आह्वान गर्दैन र? के समझ शक्तिले आफ्नो आवाज उच्च पार्दैन र? बाटोका उच्च ठाउँहरूमा साह्रो मनपर्छ। परमेश्वरले बुद्धि दिनुहुन्छ क्रिस्चियनलाई, अनि बुद्धिलाई बोकेर हिँड्दै गर्दा नि परमेश्वरले हामीलाई बाटोको उच्च ठाउँहरूमा पुर्याउनुहुन्छ, सफलताको पराकाष्ठमा पुर्याउनुहुन्छ, सक्सेसको ठाउँहरू हामीलाई चाख्न दिनुहुन्छ। पास्टर्सहरू, सेवकहरू, एभ्री वान, परमेश्वरले सफलताका कुराहरू चाख्न दिनुहुन्छ। तर धेरैपल्ट हामी गल्ती के गरी पठाउँछौँ, त्यो ठाउँमा पुगेर चाहिँ नि हामी बुद्धिलाई बिर्सी पठाउँछौँ। हामी बुद्धिका कुरालाई ग्रहण गर्ने ठाउँमै आइपुग्दैनौँ, हामी मूर्ख बनी पठाउँछौँ। तर बाइबलमा बुद्धिले यसो भन्छ, बाटोका उच्च ठाउँहरूमा, तेरो जीवनको सफलताको चुचुराहरूमा पनि म बुद्धि तँलाई पर्खेर बसिराखेको हुन्छु। हालेलुया, हालेलुया। तेरो जीवनको चुचुराहरूमा तैँले सफलतामा माथि पुग्दै पुग्दै जाँदा अभिषेकमा माथि, जीवनको के अरे खुड्किलोमा माथि टेक्दै टेक्दै जाँदा पनि तैँले माथि चुचुरामा चाहिँ मलाई बुद्धिलाई भेटाउने छस् है। बुद्धि नपुगेर नै हाम्रो मिनिस्ट्रीहरू ढल्दै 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 खत्तम भएर गएको, बुद्धि नपुगेर। बुद्धि छैन हाम्रो। जब बुद्धि हराउँछ नि घमण्डले ठाउँ लिन्छ, इगोले ठाउँ लिन्छ। थुप्रो सेवकाईहरू छ पहाडबाट नि अन्य भाषामा प्रार्थना गर्दै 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 मधेसतिर झरेका सेवकाईहरू थिए। कुनै समय रातभरि बसेर परमेश्वरलाई खोज्ने सेवकाईहरू थिए, होल नाइट प्रेयरहरू हुन्थ्यो। तर तराईमा झर्दै गर्दा, सहरमा पस्दै गर्दा नि आजको दिन त्यो सेवकाईहरू एकदमै माया लाग्दो सेवकाई भएको छ। सफलताको चुचुराहरूमा बुद्धि चाहिँ नि बिल्डिङ बनाउनु मात्रै होइन। हामी धेरैपल्ट के छ, मैले चर्च बनाएँ, ओ चर्च बनाएँ, दामी याङगाङमा दामी चर्च बन्यो, यस। प्रभु भन्नुहुन्छ त्यो ठाउँमा पुग्दै गर्दा पनि तैँले बुद्धि खोज, बुद्धिलाई खोज। चौरस्ताहरूमा त्यो खडा हुन्छ। जीवनको दोधारको ठाउँहरूमा तपाईँ पुग्दै हुनुहुन्छ नि चौरस्ताहरूमा, कता जाने, यो बाटो पो ठिक हो कि यता पो ठिक हो। नानीहरू, तिमीहरूको क्यारियर छ। धेरैपल्ट तपाईँहरू चौरस्तामा उभिनुहुन्छ, यता पो ठिक हो कि यता पो ठिक हो कि, साथीले यो भन्छ, मेरो स्कुलले यो भन्छ, करियर काउन्सिलिङमा यसो भन्छ, हजुर क्यारियर काउन्सिलिङ कोर्सले यसो भन्छ, म कता जानु हो लर्ड प्रभु, के गर्नु अब जीवनमा? प्रभुले भन्नुहुन्छ बुद्धि चौरस्तामा तँलाई उभिएर पर्खिराखेको हुन्छ। हालेलुया। सहरतिर जाने मूल ढोकाहरूको छेउमा, प्रवेशद्वारमा बुद्धि चर्को स्वरले यसरी कराउँछ। सहरको ढोकाहरूमा तपाईँ पस्न लाग्नु हुँदाखेरि सहरमा सबै कुरो बेचिन्छ। हामी सहरमा बस्छौँ, कस्तो कस्तो नानीहरू, कस्तो आगो बोकेर आएको नानीहरू नि, पवित्र आत्माले भरिएको नानीहरू जब सहरमा पस्छ नि लत्थालिङ्गै लिभ इन रिलेसनसिप, केटा केटा बसेर, केटी केटी बसेर, बिहा नगरिकन बच्चा जन्माएर एबोर्सन गरेर लथालिङ्गै जीवन सहरमा पुग्दाखेरि नि जीवनको पाटा नै परिवर्तन हुन्छ, जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। मलाई खुसी लाग्छ अमेरिकामा अझै पनि कतिवटा घरमा खुट्टाको पाइतालालाई घोट्ने ढुङ्गाहरू कतिजनाको बाथरुममा अझै पनि देख्छु म। हजुर, रातो चामलको बोरा ढाड खोर्सिने साबुन लगाएर, त्यो कतिजनाको बाथरुममा अझै पनि देख्छु। सहरको मूल ढोकाहरूमा, प्रवेशद्वारहरूमा बुद्धि चाहिँ चर्को स्वरले यसरी कराउँछ अरे, ए मानिसहरू हो, म तिमीहरूलाई आह्वान गर्छु, म सारा मानव जातिलाई मेरो आवाज सुनाउँछु। बुद्धि चाहिँ क्रिस्चियनको लागि मात्र होइन रहेछ, सारा मानिस जातिलाई उहाँले परमेश्वरले बुद्धिले आफ्नो आवाज सुनाउँदो रहेछ। हे निर्बुद्धि हो, को को निर्बुद्धि हुनुहुन्छ यहाँ? धेरैबाट मलाई त म त निर्बुद्धि लाग्छ, काम बिग्रिसकेपछि छ्या। कतिजनालाई त्यस्तो भएको छ जिन्दगीमा? हजुर, अलिकति बुद्धि चलाएको भए। ए निर्बुद्धि हो, बुद्धि प्राप्त गर। ए मूर्ख हो, समझ शक्ति प्राप्त गर। सुन, तिमीहरूलाई बताउनु पर्ने आदरणीय कुराहरू मसँग छ। बुद्धिले भन्दैछ है, तिमीहरूलाई भन्नुपर्ने कुरा के छ? मसँग छ। ठिक कुरा बोल्न म मेरो मुख खोल्छु। बुद्धिले जहिले पनि ठिक कुरा बोल्छ। बुद्धिले मुख खोलेपछि नि हामी चुपचाप बसेर सुन्नुपर्छ, सुन्नुपर्छ। मेरो मुखले साँचो कुरा बोल्दछ, किनभने मेरो ओठले दुष्टता घृणा गर्छ। मेरो मुखका सबै वचनहरू न्यायपूर्ण छन्, तिनीहरूमध्ये कुनै पनि बाङ्गो टिङ्गो छैन। बुद्धिको वचन कस्तो हुन्छ अरे? सिधा हुन्छ अरे। हालेलुया। हाम्रो धेरैपल्ट सेवकाई लथालिङ्गै भएको नि बाङ्गो टिङ्गो बोलेर हो। यता पो लाग्छ कि उता पो दुख्छ कि, आइया आयो ओहो। हजुर, मण्डलीको यो भेटिदिने भाइ यो बहिनीसँग निकै हिँड्दैछ, त्यसले गर्दा यो अलिकति व्यभिचारको कुरो बोल्नु हुँदैन, मैले फेरि भड्केर गयो भने भेटी आउँदैन, घुमाई गाडी घुमा केटा। हजुर, टर्निङ हान्दा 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 चर्चमा टर्निङ हान्दा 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 आमामामामामा। पोलिटिकल मान्छेको अगाडि जाँदाखेरि, राजनेताको अगाडि जाँदा हाम्रो भाषा अर्कै हुन्छ। आमामामामा, टर्निङ हान्दा हान्दा को कोलाई खुसी पार्नेहरू मण्डलीमा। हेलो, परमेश्वरका छोराहरू छोरीहरू, पास्टर बाबु पास्टर आमा, परमेश्वरको अगुवाजन, को कोलाई खुसी पार्नुहुने तपाईँहरू? कसलाई? तपाईँको मानो भर्ने चाहिँ नि परमप्रभु हुनुहुन्छ। बुद्धिले भन्छ मेरो कुराहरू बाङ्गो टिङ्गो हुँदैन, मेरो कुराहरू सिधा हुन्छ, सिधा हुन्छ। आमेन, आमेन। बुद्धि माग्ने हो। बुद्धिको कुरा कस्तो हुन्छ अरे? सिधा हुन्छ भन्नुहोस् त। बुद्धिले लन्जु पन्जु जान्दैन भन्नुहोस् त। विवेकशील व्यक्तिको लागि ती सबै उचित हुन्छ, किनभने बुद्धि माणिक पत्थरभन्दा बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिले यसो भन्दैछ, अब म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु, मसँग ज्ञान र विवेक छ। बुद्धिसँग को को छ अरे? कतिजना भयो अब? हेलो, बुद्धि, ज्ञान अनि विवेक कतिजना भयो? सरसल्लाह र उचित फैसला मबाट हुन्छ। अब बुद्धिसँग को पनि रहेछ? सरसल्लाह रहेछ। कतिजनालाई सरसल्लाह चाहिन्छ? कतिजनालाई सरसल्लाह चाहिएको छ भन्नुहोस् त जीवनमा? कतिजनालाई चाहिएको छ? आम्माम, झन् पास्टर बाबुहरूलाई त कति धेरै चाहिन्छ सरसल्लाह। सरसल्लाह र उचित फैसला बुद्धिले भन्छ मसँग छ।
यिनीहरू पनि मेरा साथी नै हो। कतिजना भयो? कतिजना भयो? 5जना भए। मसँग समझ शक्ति र सामर्थ्य पनि छ। कतिजना भयो? हजुर, 7जना। 7 spirits of the Lord. बुद्धि एक्लै आउँदैन रहेछ, बुद्धिले साथीहरू लिएर आउँदो रहेछ। समझ शक्ति लिएर आउँदो रहेछ बुद्धिले, बुद्धिले सामर्थ्य लिएर आउँदो रहेछ, बुद्धिले उचित फैसला लिएर आउँदो रहेछ। गोले सापलाई चाहिएको बुद्धि हो, ज्याकब खालिङ सरलाई चाहिएको बुद्धि हो। आज संसारको राजाहरूले नै बुद्धि खोज्छ। Kings look for wisdom. त्यसले गर्दा शिवाकै रानीले नि आफ्नो देशमा भएको सर सम्पत्ति सबै लिएर आएर बुद्धि चाहिँ कस्तो हुँदो रहेछ हौ, कस्तो हुँदो रहेछ बुद्धि भनेर नि सोलोमन राजाकोमा आए। सबै दियो बुद्धिलाई प्राप्त गर्नुको निम्ति। आजको संसारमा नि राजनेताहरूले, डोनाल्ड ट्रम्पले, देश विदेशका राजाहरूले नि खोजिराखेको चाहिँ बुद्धि हो, पैसा होइन, सम्मान पनि होइन। They are looking for wisdom. इजरायलमा एकजना छ जससँग बुद्धि छ, परमेश्वरका कुराहरू छ। र शासकहरू उचित कानुन बनाउँछन्। कसरी? बुद्धिले गर्दा। मद्वारा नै राजकुमारहरूले राज व्यवस्था चलाउँछन्। राजाहरूले पनि कसलाई खोज्दो रहेछ? बुद्धिलाई। बुद्धिले नै राजाले के गर्छ? राज शासन चलाउँछ। सिक्किममा चिफ मिनिस्टरहरू आए, कतिजना लामो राज्य चलाएर बसे। उनीहरूले जबसम्म बुद्धिलाई चाहिँ नि आफ्नो भाग बनाए नि, उनीहरूलाई परमेश्वरले आशिष दिइरहनु भयो। अघि मैले भने नि, बुद्धि चाहिँ क्रिस्चियनहरूको लागि मात्रै आउँदैन, परमेश्वरले बुद्धि चाहिँ अरूलाई पनि दिनुहुन्छ जसले खोज्छ। र सबै उच्च अख्तियारवालाहरू पृथ्वीभरि बुद्धिकै कारणले गर्दा शासन गर्छन्। एभ्री पोलिटिसियनलाई बुद्धि चाहिएको छ, एभ्री हेड अफ the डिपार्टमेन्टलाई बुद्धि चाहिन्छ। हालेलुया। एभ्री सेक्रेटरी लेभलको अफिसरहरूलाई बुद्धि चाहिन्छ। आमेन। हरेक तपाईँको ग्राम पञ्चायतलाई बुद्धि चाहिएको छ। जिल्ला पञ्चायतलाई सिक्किममा के चाहिएको छ? बुद्धि चाहिएको छ। अनि बुद्धिले कराउँदै गरेको छ अरे, मलाई खोज, मलाई खोज, मलाई खोज, मलाई खोज, मलाई खोज। मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेटाउनेछ। जसले खोज्छ उसले भेटाउँछ। मसँग वैभव र आदर, टिक्ने धन सम्पत्ति, टिक्ने धन सम्पत्ति भन्नुहोस् त, मजा लाग्छ। टिक्ने र नटिक्ने धन सम्पत्ति पनि हुँदो रहेछ। हजुर, कतिजनाले जिन्दगीभरि बटुल्छ, टिक्दै टिक्दैन, किनभने त्यो धन सम्पत्तिसँग बुद्धि आएन, धन सम्पत्ति मात्रै आयो। तर कतिजनासँग नि टिक्ने धन सम्पत्ति छ, जो चाहिँ बुद्धिले मात्रै ल्याउँछ। Hallelujah, hallelujah. Oh yes Lord. मेरो फल निखुर सुनभन्दा उच्च छ। जे म उत्पादन गर्छु त्यसले असल चाँदीलाई उछिनिदिन्छ। म धार्मिकताको बाटो र न्यायको मार्गमा हिँड्दछु। आमेन। बुद्धिलाई कहाँ भेटाउँछ अरे? धार्मिकताको बाटो र न्यायको बाटोमा भेटाउँछ। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको। परमेश्वरको सिंहासन नै दुईटा खाँबोमा अडिएको छ। एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको।
अनन्तको छ सिंहासन हेर्न हामी आउँदैछौँ, जीवन यो आराधनाले सजाउँदै। धार्मिकता अनि न्याय, धार्मिकता र न्यायसँग बुद्धि बास गर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ मेरो कुराहरू? हजुर, म बाइबलको भर्स मात्रै पढ्दैछु है। मलाई प्रेम गर्नेहरूलाई, अब बुद्धिले यसरी भन्दैछ, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु, म तिनीहरूका भण्डार भरिदिनेछु। आमेन, आमेन। बुद्धिले जब बुद्धिलाई तपाईँले लिएर हिँड्नुहुन्छ नि, धार्मिकता नि न्यायलाई तपाईँले सँगै लिएर हिँड्नुहुन्छ नि, तपाईँको भखारी कहिले पनि रित्तो हुने छैन। ग्यारेन्टी हो, ग्यारेन्टी हो, ग्यारेन्टी। मान्छेको भण्डार नि रित्तो हुँदो रहेछ। चेन्नईमा जब बाढ आयो, यति डरलाग्दो बाढ आयो चेन्नईमा, एक तला घरहरूको लेभलसम्म पानी आयो, घर सबै डुब्यो, घरहरू डुब्यो। एसबिआईको चेन्नईको एसबिआईको त झन् दुई तला जस्तो डुबेको एसबिआईको अफिस। त्यो बाढ आइसकेपछि कति महिनासम्म पनि नि आँपको रुखहरूमा, त्यो वरिपरिको निमको रुखहरूमा माथि माथि नि प्लास्टिकहरू टाँसिएको थियो। बाढ चाहिँ त्यहाँसम्म आएछ, रुखहरू डुबाउने गरी। अनि म मेरो श्रीमतीहरू हामी खानेकुराहरू दिन गयौँ, रिलिफको लागि हामी गयौँ, हेल्प गर्नुको लागि हामी गयौँ। यस्तो ठाउँहरू हामीले देख्यौँ, यस्तो घरहरू बाढको कारणले गर्दा घरमा काम गरिदिनेहरू पनि आउनु सकेन, किनभने उनीहरूकै ज्यान जोखिममा छ, कसरी आउने, आउनु सकेन। छोराछोरी विदेश, महल जस्तो घर बनाइदिएको छ, प्यालेस जस्तो घर, यस्तो दामी घर। अनि प्यालेसको त्यो माथि टेरेसहरूमा नि बाउआमाहरू छ, बाजे बोजूहरू, यस्तो घाँटीभरि सुन लगाएर, यस्तो हिरा मोती जडित धन सम्पत्ति सबै लगाएर बसेको छ। किनभने एनी टाइम रेस्क्युमा जानु पर्यो भने उनीहरूले एटलिस्ट त्यसलाई चाहिँ लिएर जानु सक्छ भनेर टन्नै बोकेर बसेको छ। तर नि हामी आउँदै गर्दा नि 5 रुपियाँको पार्लेजी बिस्कुटको लागि नि उनीहरू रुँदै हात थाप्दै थियो, हामीलाई देऊ न biscuit, please please biscuit, biscuit माग्दै थियो। मान्छे त्यो ठाउँमा आउँदो रहेछ। त्यो दिन मैले के बुझेँ भने परमप्रभुको भय मान्ने मान्छेको घरमा चाहिँ नि कुराहरू सकिँदैन रहेछ, रित्तो हुँदैन रहेछ। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूको भण्डार भरिदिनेछु। आमेन, आमेन। अब बुद्धिले साह्रो मिठो कुरा गरेको छ, यस्तो मजा लाग्यो मलाई यो अघि पढ्दै गर्दाखेरि, अनि यो अभिषेकमा तपाईँलाई डोर्याउँदै गर्दाखेरि परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनु भयो। परमेश्वरले सृष्टि गर्नुभन्दा अगाडि सबैभन्दा पहिला कसलाई बनाउनु भएछ? बुद्धिको मिनिस्ट्रीलाई बनाउनु भएछ। He created the ministry of wisdom. त्यसपछि बुद्धिलाई सोध्दै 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 परमेश्वरले सबै कुरा बनाउन थाल्नु भएछ। कस्तो ब्युटिफुल छ हजुर। उहाँका आदिका सबै कामहरू भन्दा पहिले नै उहाँले मलाई सृजना भयो। अनन्तदेखि मेरो निम्ति नियुक्ति भइएको थियो। सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पनि पहिले नै महासागर नहुँदै मेरो जन्म भएको थियो। पानीले भरिएका खोला नालाहरू हुनभन्दा अघि नै म सृष्टि भएको थिएँ। पर्वतहरू आफ्नो स्थानमा स्थापित हुनभन्दा पहिले नै, पहाडहरूभन्दा अघि नै मेरो जन्म भएको थियो।
उहाँले पृथ्वी र यसका जमिन वा संसारमा धुलोको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। धुलोको एउटा कण बनाउनुभन्दा अगाडि म सृजिएको थिएँ। उहाँले आकाशलाई त्यसको ठाउँमा बसाल्नु हुँदा र महासागरलाई क्षितिजले घेर्नु हुँदा म त्यहाँ थिएँ। उहाँले बादललाई आकाशमा स्थापित गर्नुहुँदा र महासागरका मूलहरूलाई तिनीहरूका स्थानमा दृढसँग बसाल्नुहुँदा, उहाँले समुद्रको सिमाना तोकिदिनु हुँदा, उहाँको आज्ञाभन्दा माथि बाहिर पानी नागेर नजानलाई उहाँले पृथ्वीका जगहरू बसाल्नुहुँदा म एउटा कारीगर झैँ उहाँको छेउमा थिएँ। म दिनहुँ हर्षले विभोर हुन्थेँ। जब परमेश्वरले बनाउँदै गर्नुभएको, म सँगसँगै मिलेर बनाउँदै गरेको, बुद्धिको आत्माले बनाउँदै गरेका कुराहरू म देख्थेँ नि, म हर्षले विभोर हुन्थेँ। उहाँको उपस्थितिमा निरन्तर आनन्दित भइरहन्थे। उहाँले बनाउनु भएको साङ्लो संसारमा आनन्दित हुँदै म मानव जातिमा प्रसन्न रहन्थेँ। अब हे मेरो छोरा, मेरो कुरा सुन। म चाहिँ नयाँ होइन, म प्राचीन। तिनीहरू धन्य हुन् जसले मेरो मार्गहरू अपनाउँछन्। मेरो अर्थ सुन र बुद्धिमान हो र त्यसको अवहेलना नगर। त्यही मानिस सुखी हुन्छ जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्छ, मेरो ढोकानेर पर्खिरहन्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह त्यसले प्राप्त गर्छ। बुद्धिले तपाईँलाई आजको दिन भन्दैछ, हरेक बिहान उठ्दै गर्दा नि मेरो बाटो हेर, भन परमेश्वरलाई, प्रभु तपाईँको बुद्धिले मलाई भर्नुहोस्, तपाईँको बाटो हेर्छु म। आज याङगाङमा जागृतिको आगो, अब यो अन्तिम दिनको जुन आगो जल्न लागेको छ, परमेश्वरले उहाँको बुद्धि दिन चाहँदै हुनुहुन्छ। बुद्धिले चाहिँ नि त्यो आगोलाई लामो समयसम्म लिएर जान्छ, निर्बुद्धिले चाहिँ नि सखाप बनाउँछ। परमेश्वरले दाउदलाई एउटा राज्य दिनुभयो, राज्य दिनुभयो। दाउदले सबै कुरा जम्मा गरिदियो अनि छोरा भयो सोलोमन। सोलोमन राजा बुद्धिले भरिए, परमेश्वरले बुद्धि दिनुभयो। संसारको सबैभन्दा बुद्धिमानी मान्छे भए। तर नि जीवनमा यस्तो मोड आयो, यस्तो मोड आयो सोलोमनको जीवनमा कि सोलोमनले बुद्धिलाई इन्कार गरे, बुद्धिलाई त्यागिदिए। जसै सोलोमनले बुद्धिलाई त्यागिदिए नि, सोलोमनको जीवनमा पतन सुरु भयो। आज जागृति किन मर्छ? हाम्रो मुभमेन्टहरू किन मर्छ? आज परमेश्वरको पवित्रताको अनि जागृतिको आगोहरू किन मरेर जान्छ? हामी त्यो सफलताको चुचुरामा चढ्दै जाँदा नि मलाई डर लाग्छ, हामीले नि बुद्धिलाई खोज्नु छोडिदिँदो रहेछौँ। चलिराखेको छ, अब भइराखेको छ, मिनिस्ट्री बढ्छ, 2000 3000 एकपल्ट फेसबुकमा हाल्नु मात्रै पर्छ, घोषणा मात्रै गर्नुपर्छ, 2000 3000 मान्छे त्यसै आउँछ। त्यो कुरो हुँदै हुँदै जाँदाखेरि नि बिस्तारै हामीले बुद्धिलाई बिर्सी पठाउँदो रहेछौँ। सोलोमन राजा त्यस्तै भयो, बुद्धिलाई इन्कार गरेको गरेकै गरेको, अन्तमा जीवनको अन्तमा आएर सोलोमन राजाले जब बुद्धिले छोडेको कुरा चाल पायो, उसले भन्छ सबै कुरा व्यर्थ रहेछ, व्यर्थ रहेछ, सबै कुरा लथालिङ्गै रहेछ, केही पनि छैन रहेछ। यस, बुद्धि बिना सबै कुरा अर्थहीन हुन्छ, अर्थहीन हुन्छ। अनि परमेश्वरले सोलोमन राजाको समयसम्म मात्रै उहाँको निगाह राख्नुभयो। जसै ऊ मर्यो, राज्य दुई भाग भयो, टुट्यो। प्रभुले आजको दिन तपाईँलाई भन्दै हुनुहुन्छ, मेरो बुद्धिलाई कसले ग्रहण गर्ने, मेरो बुद्धिलाई कसले लिने?
मेरो बुद्धिको अभिषेकमा को आउने? ए तपाईँ भन्दै हुनुहुन्छ, प्रभु मलाई तपाईँको बुद्धि चाहिएको छ, मलाई तपाईँको बुद्धि चाहिएको छ। उपदेशक 2:26 भन्छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। बुद्धि मानिस जसले बुद्धि खोज्छ उसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? हजुर, बुद्धिलाई जसले बुद्धिलाई खोज्छ उसलाई परमेश्वरले के दिनुहुन्छ? परमेश्वरले धन दिनुहुन्छ, धन दिनुहुन्छ। अनि निर्बुद्धिहरूलाई चाहिँ के गराउनु हुँदो रहेछ? धन जम्मा गर्नु लाउनु हुँदो रहेछ। कसको लागि अरे? त्यो बुद्धिमानी मान्छेलाई दिनुको लागि। हेलो, नसुर्ताउनुहोस्, तपाईँ बुद्धिमानी भएर हिँड्नुभयो भने नि निर्बुद्धिहरूको धन यसो खुसी हुनुहोस्। ए, निर्बुद्धिहरूको धन परमेश्वरले कमाउँदैछ, आज मेरोमा आउँछ, मलाई मजा लाग्छ। आजको दिनहरूमा मान्छेले आरिस गर्छ, पुरा आरिस गर्छ। आमामामा, मैले बुझिनँ, मेरो श्रीमतीले भन्छ तपाईँलाई के साह्रो आरिस गरेको हौ? कसलाई म पनि बुझ्दिनँ किन आरिस गरेको। आमामामा, होइन के साह्रो डरलाग्दो आरिस पनि, मान्छेलाई के साह्रो साह्रो परेको। हजुर, पछि बुद्धि मसँग बोल्नु भयो, तैँले मेरो भय मानेको कारणले गर्दा, तैँले मेरो डर मानेको कारणले गर्दा मूर्खहरूको सम्पत्ति म तँलाई दिँदैछु। अनि विश्वासीहरूले लिफामा भेटी ल्याएर दिँदै गर्दाखेरि चाहिँ कतिजनाको आँखा जल्दो रहेछ। हजुर, हामी चिच्याउँछौँ, कराउँछौँ, हल्ला गर्छौँ, हामीलाई चाहिँ दिँदैन। तर यो मान्छेलाई चाहिँ किन दिएको? यो मान्छेलाई अब हाम्रोमा आउनु दिनु हुँदैन। चिट्ठी काटेर कुनै के गरेर चर्चहरू सिग्नेचर गरेर अचम्म लाग्छ मलाई। त्यहाँ पो डर रहेछ त। त्यो धनहरू सबै परमेश्वरले बुद्धिमानीहरूलाई दिनुहुन्छ। आमेन। याङको धन जसकोमा बुद्धि छ नि, जसले बुद्धि खोज्दैछ परमेश्वरको, आउँछ, नसुर्ताउनुहोस्। शत्रुहरूको सामुने मेरो भोजको मेजा सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। शत्रुहरूको सामुने मेरो भोजको मेजा सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। बुद्धिले कराउँदैछ अरे, मलाई खोज, मलाई खोज। मलाई दुःख लाग्छ, परमेश्वरले थुप्रो उहाँको छोराछोरीलाई नि पहिल्यैदेखि माथि पुर्याउनु भयो, सरकारमा पनि माथिल्लो तहहरूमा पुर्याउनु भयो। तर उनीहरूले परमेश्वरको बुद्धिलाई नखोजेको कारणले गर्दा नि भ्रष्ट भएर गए, खत्तम भएर गए, नाश भएर गए। म भन्छु, बुद्धि खोज्नुहोस्, परमेश्वरले तपाईँलाई माथि लानुहुन्छ।
म यो अभिषेकको लागि प्रार्थना गर्न लागेको छु। तपाईँहरू जतिजनाले बुद्धिको लागि प्रार्थना गर्दै हुनुहुन्छ, यो अभिषेक शक्तिशाली रूपमा हाम्रो बिचमा छ। तपाईँ आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ। I'm praying बुद्धिको इम्पार्टेसनको लागि म प्रार्थना गर्दैछु। सुन्नुहोस्, वचन सुन्नुहोस्, यताउता घराक र घुरुक बेसी नगर्नुहोस्। हामी त्यही उपस्थितिमा छौँ। इभन किड्स, नानीहरू पनि, पास्टरहरूलाई त झन् चाहिन्छ। तपाईँ राजनेता हुनुहुन्छ, तपाईँलाई झन् बेसी चाहिन्छ, बुद्धि चाहिएको छ तपाईँलाई। तपाईँहरू पञ्चायत हुनुहुन्छ, यहाँ टिचर हुनुहुन्छ, जुनै पनि अवधामा किन नहुनुहोस्, तपाईँ अफिसमा काम गर्ने हुनुहुन्छ, you need wisdom. तपाईँ साधारण पिउन किन नहोस्, एक दिन सेक्रेटरीले तपाईँलाई भन्छ, आइडिया then हौ, कसरी गर्नुपर्ने हो। आज संसारमा नि मान्छेले नपाएको चाहिँ बुद्धि हो, बुद्धि हो। शैतान एकदमै चतुर अनि ज्ञानी छ। शैतान is highly intelligent. शैतानको पनि ज्ञानको भण्डार छ। शैतानले नलेजको कुरामा हो भने शैतान यति साह्रो भयङ्कर छ, यति साह्रो इन्टेलिजेन्ट छ, हाइली इन्टेलिजेन्ट, तर शैतानकोमा बुद्धि छैन। बुद्धि चाहिँ परमप्रभुबाट आउँछ अनि बुद्धि चाहिँ परमेश्वरको भयले लिएर आउँछ। आमेन। याकुब 1 अध्यायको 5 पद, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। हालेलुया, हालेलुया। हामी सबैजना बुद्धि, परमेश्वरको बुद्धि, ज्ञान, समझ, seven spirits of the Lord, त्यो अनोइन्टिङको लागि हामी तयार भएका छौँ। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई खोज्दैछु, म तपाईँलाई खोज्दैछु, यस गरी म तपाईँको बाटो हेर्दैछु, म तपाईँको अनुग्रहलाई खोज्दैछु। हे रा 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 रे रा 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 रा। उच्च पर्वतहरूमा तपाईँको आवाज सुनिँदैछ, याङको डाँडा पहाड पखेराहरूमा तपाईँको आवाज सुनिँदैछ। आज तपाईँ भन्नुहुन्छ मलाई खोज अनि तैँले भेट्टाउनेछस्। हाम्रो घरको दैलोहरूमा बसेर तपाईँ कराउँदै हुनुहुन्छ, मलाई खोज, मलाई खोज अनि तैँले भेट्टाउनेछस्। हाम्रो चर्चको ढोकाहरूमा म यस गरी उहाँलाई उभिराखेको देख्छु। उहाँ भन्नुहुन्छ मलाई खोज, मलाई खोज। हाम्रो पुलपिटहरूमा म उहाँलाई उभिएको देख्दैछु। उहाँ भन्नुहुन्छ मलाई खोज। हे राया रा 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 रे। हाम्रो दोकानहरूमा म बुद्धिलाई उभिएको देख्दैछु। हाम्रो बिजनेस गर्ने ठाउँमा म बुद्धिलाई उभिएको देख्दैछु। तपाईँको अफिस होला, तपाईँको अफिसमा म बुद्धिलाई उभिएको देख्दैछु। हे राया रा रा रा। तपाईँको मिनिस्ट्री छ, तपाईँको मिनिस्ट्रीमा बुद्धिलाई उभिएको देख्दैछु। कतिजना यहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ, तपाईँको ड्राइभर्सको सिटको छेउमा नै बुद्धिलाई बसेको देख्दैछु म। हो राया रा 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 रे रा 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 राई। तपाईँ घरको बाबु अनि आमा हुनुहुन्छ, तपाईँ अत्ताली राख्नु भएको छ, मेरो नानीलाई कसरी हुर्काउनु पर्ने हो, कसरी धार्मिकतामा हुर्काउनु पर्ने, कसरी तपाईँको भयमा हुर्काउनु पर्ने, डर लाग्छ। तपाईँको छेउमा बुद्धि उभिएको देख्दैछु म, परमप्रभुको बुद्धि उभिएको देख्दैछु। उहाँले भन्नुहुन्छ मलाई भन्न, म तँलाई सल्लाहको आत्माले भरिदिन्छु, म तँलाई सल्लाह दिन्छु, उचित सरसल्लाह मबाट आउँछ।
तपाईँको हातमा कम्ती पैसा होला, तपाईँले भन्नुहुन्छ यो कम्ती पैसाले अब के गर्नुपर्ने हो, जीवन कसरी धान्नुपर्ने हो। बुद्धिले तपाईँलाई भर्न चाहँदै हुनुहुन्छ। अभिषेक आउँदैछ। तपाईँको मण्डली सानो छ होला, तपाईँ यो प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु यो मण्डलीलाई अब कसरी बढाउनु पर्ने, के गर्नुपर्ने, what do I do? परमप्रभुको बुद्धिले तपाईँलाई यो कुरा भन्दै हुनुहुन्छ, मलाई खोज, मलाई खोज, अनि रातको प्रहरहरूमा म तँलाई सिकाउनेछु, म तँलाई सिकाउनेछु, म तँलाई सिकाउनेछु। I will teach you. तैँले नहिँडेको बाटोहरू म तँलाई देखाउन थाल्नेछु, तैँले नगरेका कुराहरू म तँलाई देखाउन थाल्नेछु। किड्स, इभन नानीहरू, सिक विजडम। परमेश्वरको बुद्धिलाई खोज, परमेश्वरको बुद्धिलाई खोज। परमेश्वरको बुद्धिले चाहिँ हामीलाई ज्ञानी पनि बनाउँछ, समझदार बनाउँछ। हो यार बाला। विशेष गरी नि म तपाईँ जतिजना सेवकाईमा हुनुहुन्छ, तपाईँहरूमा माथि नै बुद्धिको आत्मा ओर्लँदै गरेको देख्दैछु म। बुद्धिको आत्मा ओर्लँदै गरेको देख्दैछु। तपाईँको शिरमा हात राख्नुहोस्। यस गरी जतिजना सेवकाईमा हुनुहुन्छ, मिनिस्ट्रीमा हुनुहुन्छ, तपाईँको शिरमा हात राख्नुहोस्, भन्नुहोस्, यस प्रभु, यस, फिल मी, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई तपाईँको अभिषेकले भर्नुहोस्, मलाई तपाईँको महिमाले भर्नुहोस्, तपाईँको बुद्धिले भर्नुहोस् प्रभु येशू, समझले भर्नुहोस्, ज्ञानले भर्नुहोस्, तपाईँको सात आत्माले मलाई भर्नुहोस्। I need this anointing. यो अभिषेक मलाई चाहिएको छ। हो रेबे सेखे थिरियाल राबाला बासे। एल्डर बाबुहरू देख्दैछु म, एल्डर आमाहरू देख्दैछु म। ओ युथ लिडरहरू, यस युथ लिडर्सहरू, वर्सिप लिडरहरू देख्दैछु म, वर्सिप लिडर्सहरू देख्दैछु। येशू रबा शेन्देरी याला राबाला रेबो सोखोरो याला राबाला। बुद्धिले कराउँदैछ। यस गरी म बुद्धिको आवाजलाई सुन्दैछु, बुद्धिको चिच्याहटलाई सुन्दैछु। याङगाङलाई बुद्धि चाहिएको छ। हाम्रो नेपाली जातिलाई, हाम्रो लेप्चा, हाम्रो भुटिया जातिलाई, हामी पहाडमा बस्ने जातिलाई बुद्धि चाहिएको छ। बुद्धिले घर बनाउँछ, बुद्धिले घर बनाउँछ। I receive, I receive. भन्नुहोस् प्रभु म ग्रहण गर्छु तपाईँको बुद्धिलाई, तपाईँको बुद्धिलाई म ग्रहण गर्छु। मलाई निर्बुद्धि हुनदेखि बचाउनुहोस्। तपाईँको बुद्धिको अभिषेकलाई म ग्रहण गर्छु। यस, यस। मेरो दाहिनेपट्टिबाट एउटा सल जस्तो, एउटा सेतो खास्टो जस्तो उडेर आउँदै गरेको देख्दैछु म। यो पछाडिपट्टि एउटा खास्टो उडेर आउँदैछ। समात्नुहोस्, समात्नुहोस्। जसरी एलिसाले एलियाको खास्टोलाई पक्रे, जसरी एलिसाले एलियाको खास्टोलाई पक्रे, समात्नुहोस्, समात्नुहोस्। यो खास्टो उडेर आउँदैछ, उफ्री उफ्री समात्नुहोस्। भन्नुहोस् म समात्छु, म समात्छु। उफ्रेर समात्नुहोस्। Catch hold of the anointing. यो अभिषेक पोर्टल खोलिँदैछ। प्रवेशद्वारहरूमा बुद्धिलाई भेटिन्छ। प्रवेशद्वारहरूमा, पोर्टल्सहरूमा बुद्धिलाई भेटिन्छ। बुद्धि उग्रिएको छ, बुद्धि खोलिएको छ। हे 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 रा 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 हे रियाला रा बा ला बा रा बा शन्दरे। बुद्धि उडेर आउँदैछ, बुद्धि उडेर आउँदैछ, बुद्धि उडेर आउँदैछ। हो, यस, यस। तपाईँको चर्चलाई परमेश्वरले बुद्धिले भर्न चाहँदै हुनुहुन्छ। चर्चमा अब बुद्धिमानी मानिसहरू जन्म लिनेछ। चर्चमा बुद्धिमानी मानिसहरूले देखा पर्नेछ। चर्चमा बुद्धिमानी मानिसहरू देखा पर्नेछ। अब यस revelation of wise man. बुद्धिमानी मानिसहरूले यीशुलाई खोज्दै गए। बुद्धिमानी मानिसहरूले यीशु जन्मेको खोज्दै गए। आजको दिन पनि बुद्धिले चाहिँ यीशुलाई खोज्दैछ, बुद्धिले यीशुलाई खोज्दैछ।
बुद्धिले यीशुलाई खोज्दैछ। हे यारा, yes, receive, receive the anointing. ल्याऊ अभिषेक, ल्याऊ अभिषेक। Yes, yes Lord, yes Lord. हो, बुद्धिले यीशुलाई खोज्दैछ, बुद्धिले यीशुलाई खोज्दैछ। हेरियाला रबाला बसन्दरा रेबो खोरा याला रबाला रेदोनो सक्रदोनो थोरा याला रबाला बसे रे बसे। पावरफुल अनोइन्टिङ मेरो देब्रेपट्टि दाजुभाइहरूको बिचमा। यस, बुद्धिले हलचल गरेको देख्दैछु म। ओ, बुद्धिले हृदयहरू छुँदै गरेको देख्दैछु। बुद्धिले समाजहरू खोल्दै गरेको देख्दैछु। बुद्धिले विवेकहरूलाई जागृत गराएको देख्दैछु म। बुद्धिले विवेकहरूलाई जागृत गराएको देख्दैछु। मरेको विवेकहरू फेरि जीवित भएको देख्दैछु। Spirit of wisdom, awake, awake, awake. जागोस्, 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 जागोस्। Spirit of wisdom. Oh, Rayala Rabashe Kedeni. Tiriala Rabala Bashe. Rebende Teriala Rabala. मानिसहरू बुद्धि खोज्दै आउँदैछ, मानिसहरू बुद्धि खोज्दै आउँदैछ। बुद्धि कसकोमा पाइन्छ? संसारले बुद्धि खोज्दै आउँदैछ,